अब माननीय श्री धन बहादुर घले, समय 3 मिनट, त्यसपछि माननीय श्री मिना पुन।
सभामुख महोदय, राष्ट्रकै गौरवशाली 1200 मेगावाट बुढीगङ्गा जलविद्युत आयोजना निर्माण हुने तयारीमा छ। हालसम्म धादिङ र गोर्खाका साबिक 7वटा गाविसका डुबान क्षेत्रका पीडितहरूले झन्डै 4.5 अर्ब मुआब्जा लिइसकेका छन् र मुआब्जा लिने दिने क्रम जारी छ। तर सभामुख महोदय, धादिङ र गोर्खाका महत्त्वपूर्ण बजार क्षेत्रहरूको मुआब्जा तोकिएको छैन। हामीले पटक पटक जिल्ला मुआब्जा मूल्य निर्धारण समितिलाई धादिङ र गोर्खाका दुवै आरुघाट बजार क्षेत्र, आर्खेत बजार, खहरे बजार क्षेत्रका मूल्य निर्धारण गरी तुरुन्त पीडितहरूलाई उचित मुआब्जा दिनुपर्छ भनेर पटक पटक भन्दा मूल्य निर्धारण समितिको जवाब छ, हामीलाई मूल्य निर्धारण गर्ने अधिकार माथिबाट निर्देशित भएको छैन, हामीलाई सहमति गरेको छैन, सहमति दिएको छैन भन्नुहुन्छ। मलाई लाग्छ माथिबाट भनेको सरकार वा ऊर्जा मन्त्रालय वा बुढीगण्डकी आयोजना विकास समिति। सभामुख महोदय, झन्डै 3 वर्षबाट अरू घर खहरे बजार लगायतका घर जग्गा किनबेच ठप्प छ। त्यहाँका व्यापारीहरूलाई ब्याङ्कहरूले ऋण दिन दिएको छैन, जसले गर्दा त्यहाँका व्यापारीहरूलाई ठुलो मर्कामा परेका छन्। त्यसैले सरकार, ऊर्जा मन्त्रालय वा बुढीगण्डकी परियोजना विकास समितिले तत्काल जिल्ला मूल्य निर्धारण समितिलाई त्यो बजार क्षेत्रको मूल्य निर्धारण गर्नलाई निर्देशन गरियोस् र जिल्ला मूल्य निर्धारण समितिले उचित मूल्य निर्धारण गरी मुआब्जा वितरण गर्ने काम सुरु गरियोस्। सभामुख महोदय, अर्को महत्त्वपूर्ण कुरा विषय उठेको छ कि बुढीगण्डकी जलविद्युत आयोजना नेपाल सरकारले नै बनाउने तयारी थियो। नेपाली जनताको लगानीमा नै धादिङ र गोर्खाका जनताको सेयर पाउने गरी पीडितहरूलाई मालिक बनाउने र पीडितहरूलाई धनी बनाउने हेतुले यो बुढीगण्डकी परियोजना बनाउने तयारी भएकै हो। तर सभामुख महोदय, एकाएक सरकारले के गर्न खोजेको? नेपाल सरकारले नै नेपाली जनताको लगानीमा बुढीगण्डकी आयोजना बनाउने भन्दा भन्दै एक्कासी चाइनाको गेजुवा कम्पनीलाई जिम्मा दियो रे। गेजुवा कम्पनीसँग सम्झौता भयो भने सुन्छु, यो गेजुवा कम्पनीले यति ठुलो 1200 मेगावाटको परियोजना सम्पन्न गर्ने अधिकार, सम्पन्न गर्ने हैसियतै छैन। सभामुख महोदय, हामीले धेरै ठाउँमा सुन्यौँ, सोध्यौँ कि गेजुवा कम्पनीले धेरै ठाउँमा काम गर्न खोज्छ, काम गर्न थाल्छ, तर बिचैमा छाडेर हिँड्छ, कामलाई अधुरो बनाएर हिँड्छ। त्यस कारणले यो कम्पनी कालो सूचीमा परेको हामीले बुझेका छौँ। त्यसैले यो गेजुवा कम्पनीसँगको सम्झौता तुरुन्त खारेज गर्नुपर्छ सभामुख महोदय। अर्को महत्त्वपूर्ण विषय, मानौ यो गेजुवा कम्पनीले यो बुढीगण्डकी आयोजना बनाउन जिम्मा दियो, तर गेजुवा कम्पनीलाई जिम्मा दिँदाखेरि हामी नेपालीले, नेपाल सरकारले लगानी गर्न पर्दैन, नेपाली जनताले लगानी गर्न पाउँदैन, धादिङ र गोर्खाका जनताहरूले सेयर पाउँदैन। त्यस कारणले गर्दाखेरि यो जनताले लगानी गर्न पाउने परियोजना, जनताले सेयर हाली मालिक बन्न पाउने योजना, जनता धनी हुने पाउने योजनालाई नेपाल सरकारले नै गर्नुपर्छ। होइन भने गेजुवा कम्पनीले दिँदा नेपाली जनतालाई ठुलो धोका हुन्छ।